भोगेको छ। मैले अघि पनि भने, गाउँको विकास हुँदैन, देशको विकास हुँदैन, ठाउँको विकास हुँदैन, देशको विकास हुँदैन। नेता गर्छन् बहाना, भ्रष्टाचारको अन्त्य होस्, यही नै हो हाम्रो चाहना। भ्रष्टाचारको अन्त्य होस्, यही हो हाम्रो चाहना।
तपाईको नीति र उद्देश्य तपाईकी बुहारी मन्त्री, तपाईकी छोरी मेयर, अब तपाई प्रधानमन्त्री भन्नुहोस्, हेरौँ हामी जनताले। अब हामी चुप लागेर बस्नेवाला छैन यो देशमा।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यति लज्जित भएर बाँच्नु परेको अवस्था छ कि आज हामी हाम्रो मुलुकबाट क्रस गरेर जाने बित्तिकै हामीलाई हाम्रो नेपाली होपन भन्ने बित्तिकै आज हामीलाई विश्व समुदायमा यति हेपिने अवस्था भएको छ कि इतिहासमा हाम्रो बहादुरिताको गाथा थियो, अहिले आएर हाम्रो बहादुरिताको गाथा युरोप र अमेरिकामा भाँडा माझ्नेको हैसियतमा पुगेको छ। कतारका र अरबका देशहरूमा एउटा मजदुरको भूमिकामा पुगेको छ र हाम्रो त्यस्तै भूमिका छिमेकी राष्ट्र भारतमा चौकीदारीको अवस्थामा पुगाइदिएका छन्। के यो अवस्था पुर्याउनमा हामी नेपाली जनताको हात थियो? थिएन। प्रकृतिले हामीलाई सम्पूर्ण रूपमा सर्वसम्पन्न बनाइदियो, पानी दियो, बिजुली दियो, सम्पूर्ण कुराहरू बन्ने सम्पूर्ण शस्त्र अस्त्र दियो, हामीलाई खनिज पदार्थ दियो, प्रकृतिले हरेक सुन्दरता दियो, प्रकृतिले अनाज दियो, सम्पूर्ण कुरा दियो, तर एउटा कुरामा सधैँ ठगेर गयो, त्यो हो राजनीतिक नेतृत्व। राजनेता दिन सकेन। आज त्यो राजनेताको अभावमा नेपाल एउटा बिटुलो बनेको छ। नेपाल एउटा अब यस्तो अवस्थामा पुगिसकेको छ कि नेताहरूले बेच्दा बेच्दा केही पनि बाँकी नराख्ने अवस्था रह्यो। यो मुलुकमा उनीहरूले हामी युवाहरूलाई बेचिदिए, यो मुलुकमा उनीहरूले धर्म बेचिदिए, यो मुलुकलाई बेच्नका लागि प्रपञ्चका लागि उनीहरूले सङ्घीयता लिएर आए। बाँकी अब केही कुछ बाँकी नरहँदै गर्दाखेरि यिनीहरूले मुलुक बेच्ने षड्यन्त्रमा पुगे। त्यसको ज्वलन्त उदाहरण यिनीहरूले बालुवाटारबाट सुरु गरेका छन्। त्यो बालुवाटार बेच्दा बेच्दै यिनीहरू अब मुलुक कसरी बेच्ने भन्ने षड्यन्त्र दिनका दिन गर्न बाँकी नराख्ने अवस्थामा पुगेका छन्। त्यो षड्यन्त्र हिजो दिल्लीबाट गर्थे, आज दिल्लीमा त सबैको पहुँच पुग्ने भयो, सबैले थाहा पाउने भए। गुपचुपमा गर्नुपर्ने काम थियो, हिजो 12 बुँदे समझदारीमा यिनीहरूले गुपचुप गरेर देशलाई बेच्न र वितण्डा मचाउनको लागि त्यो सहमति गरे, तर त्यो दिल्ली नजिक भयो यिनीहरूका लागि। अब देश बेच्ने फर्मुला यिनीहरू सिङ्गापुरमा, दुबईमा खोज्दैछन्। त्यस्तो खालको फर्मुला यिनीहरूले अब खोज्न लागिरहेका छन्। त्योबाट बचाउनका लागि अब नागरिक उठ्नुपर्नेछ। तर त्यो उठ्नका लागि नागरिकहरूले तपाईँले विश्वास गर्नुभएको हिजोको दल, तपाईँले विश्वास गर्नुभएका हिजोको नेतृत्वलाई परित्याग गर्नुपर्ने अवस्था आएको छ। तपाईँ त्यही दलभित्र बसिराख्नुहुन्छ भने तपाईँले तपाईँको छोराछोरीलाई बेच्नुहुन्छ, तपाईँले तपाईँको धर्म बेच्नेलाई सहयोग गरेको हुन्छ, तपाईँले तपाईँको देशको अर्थतन्त्र डामाडोल बनाउनेलाई सहयोग गरेको हुन्छ। यदि आउनुहोस्, तपाईँ त्यस्तो चाहनुहुन्न भने नेपालका लागि नेपालीले तपाईँलाई अब एउटा भरपर्दो आश्वासन सहित एउटा ग्यारेन्टीका साथ भन्न सक्छ, हामी यो मुलुकमा शिक्षा र स्वास्थ्यलाई देशको कुनै पनि राष्ट्रले शिक्षाको स्वास्थ्यको लागि ग्यारेन्टी गर्न सक्दैन भने त्यहाँ कुनै लोकतन्त्रको शोभा हुँदैन। शिक्षा र स्वास्थ्य राज्यले ग्यारेन्टी लिनुपर्छ। त्यो म मेरो भविष्य मेरा छोराछोरीको लागि पढाउनु पर्छ भनेर मैले अहिले वर्तमानमा मेरो परिश्रम गरिराख्नु परेको छ। मेरो बाबुआमालाई पाल्नुपर्छ भनेर मैले अहिले परिश्रम गर्नु परेको छ। यदि त्यो कुरालाई राज्यले ग्यारेन्टी गरिदिन्छ भने म खुला रूपमा काम गर्न सक्छु र राज्यको अर्थतन्त्र, आर्थिक अर्थतन्त्रलाई सहयोग गर्न सक्छु। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो धर्मलाई ब्रान्ड बनाएर बेचौँ, सगरमाथालाई ब्रान्ड बनाएर बेचौँ भनेर भनिरहेका छौँ। तसर्थ यस्तो खालको अभिव्यक्ति, यदि यस्तो खालको अभिव्यक्तिका साथ यदि यही दलहरूले काम गर्छन् भने हामी उनीहरूको कार्यकर्ता भएर काम गर्न सक्छौँ, तर यो उनीहरूबाट पटक्कै सम्भव छैन। तसर्थ यस्तो अभियान सुरु भएको छ कि यस्तो महायज्ञको हामीले सुरुवात गरेका छौँ कि यदि नेपाली जनताले सचेत भएर अक्षता मात्रै छर्किदिने हो भने यो महायज्ञ छिट्टै सम्पन्न हुनेछ र त्यो समृद्धिको सपना पनि पुरा हुनेछ भन्ने हामी तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। उपस्थित जनसमुदायहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। धेरै धैर्यताका साथ तपाईँहरूले यहाँ उपस्थित सबै सुरक्षाकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू जसले हाम्रो कार्यक्रमलाई जनजनमा पुर्याउनुहुन्छ, उहाँहरूका लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय बुवा आमाहरू यति कठिनाइका साथ पनि हामीलाई सुनिदिनु भयो। यो परिवर्तनको एउटा साँच्चै संवाहक हो। हामी यसैबाट पनि बुझ्न चाहन्छौँ, युवा वर्ग साथीहरू जो जो हुनुहुन्छ सबैलाई हामी यहाँ धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आयोजक टिम नेपालका लागि नेपालीका तर्फबाट विशेष धन्यवादको पात्र हुनुहुन्छ, तपाईहरुलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। मञ्चमा आसीन हुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु म नेपालका लागि नेपालीको तर्फबाट। तसर्थ नाम लेखाउन हुनका लागि सम्पूर्ण महानुभावहरूलाई पनि म यहाँनिर निमन्त्रणा गर्छु र असोज 4 गते नागरिक आन्दोलनको हामीले सुरुवात गर्न लागेका छौँ। त्यसको सुरुवातका लागि समर्थन गरिदिनु हुनका लागि र त्यसमा सहभागिता गरिदिनु हुनका लागि ठिक 12 बजे माइतीघर मण्डलामा उपस्थिति जनाइदिनु हुनका लागि र यी भ्रष्टाचार, व्यतिथि र विसङ्गतिका विरुद्धमा आवाज उठाइदिनु हुनका लागि काँधमा काँध सहयोग गरिदिनु, काँधमा काँध मिलाएर हिँडिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा हाम्रो यो एनसेल जस्तो राष्ट्रघाती निर्णय गर्ने ती न्यायाधीशहरूका विरुद्धमा, त्यो एनसेल जस्तो राष्ट्रघात गरेर हाम्रो कर छली गर्ने त्यस्तो कम्पनीको विरुद्धमा हामीले सिम जलाउने कार्यक्रम र ती सिमको दाह संस्कार गर्ने कार्यक्रम गर्ने निदो गरेका छौँ। त्यसको लागि पनि साथ र सहयोग गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दै मेरा मन्तव्यहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। जय नेपाल, जय देश, जय मातृभूमि।
भोगेको छ। मैले अघि पनि भने, गाउँको विकास हुँदैन, देशको विकास हुँदैन, ठाउँको विकास हुँदैन, देशको विकास हुँदैन। नेता गर्छन् बहाना, भ्रष्टाचारको अन्त्य होस्, यही नै हो हाम्रो चाहना। भ्रष्टाचारको अन्त्य होस्, यही हो हाम्रो चाहना। नेपालको लागि नेपाली अभियानको एउटा समर्थक, एउटा भनौँ न शुभचिन्तक भएको हिसाबले पनि मैले कोहीसँग लुकेर, कोही दलसँग डराएर, कोही दलका कोही त्यस्ता व्यक्तिहरूसँग मलाई केही भन्छन् कि, मलाई भोलि व्यापारिक काम गर्नको लागि 2 रुपियाँ पैसा दिँदैनन् कि, भोलि मलाई केही गर्छन् कि भन्ने डराएर चाहिँ नि यो अभियानमा लाग्नुपर्छ जस्तो लाग्दैन। मलाई मेरो घरको कोही मान्छेले चाहिँ नि भनौँ न, ए फलानु दलले यति चाहिँ नि घोटाला गरेको थियो, घुस खाएको थियो भनेर मैले विरोध गरेँ भनेदेखि भोलि मलाई कोही मान्छे मदेखि मुन्टो बटार्छन् कि भनेर मलाई डर लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि जे हो त्यो साँच्चीकै हो। हिजोको दिनमा म बेवारिस भएर, म बेसहारा भएर, सबै चिज गुमाएर बेसहारा भएर हिँड्दाखेरि पनि मलाई यही ज्ञानेन्द्र शाही, यही ज्ञानेन्द्र शाही दाइ यो हुँदैन है, यो ठिक होइन है, बाटो यो हो भनेर देखाउने एउटा मार्गदर्शक शिक्षकको रूपमा उभिएको 16 वर्ष अगाडिको त्यो इतिहास, त्यो साँच्चीकै इतिहास हो। र आज त्यही ज्ञानेन्द्र शाही भ्रष्टाचारको विरोध गर्दै गाउँ गाउँमा, ठाउँ ठाउँमा आफ्नो कर्म एकातिर राखेर उखाने र गुखानेले देशै डुबाए भनेर त्यहाँ हाँस्ने कि छटपटाउने कि टाउको फुटाउने कि भित्ता हालेर टाउको जोत्ने कि त्यो पढेर चित्त बुझाउने, चित्त बुझाउनु बाहेक हामीले केही गर्न सकेका छैनौँ, थिएनौँ। अब गर्ने बाटो छ, अब गर्ने ठाउँ छ, नेपालको लागि नेपाली अभियान छ, तपाईँहरू हुनुहुन्छ, हामी छौँ र तपाईँहरूको साथमा जहिले पनि हामी हातमा हात मिलाएर अगाडि बढ्ने प्रण मैले पनि गरेको छु, म आफै पनि र हाम्रा सबै अभियन्ताहरू हुनुहुन्छ। त्यही भएर म फेरि पनि भन्छु, एउटा अभियानको समर्थक भएको नाताले कुनै पनि दलले, कुनै पनि पार्टीले, कुनै पनि पार्टीका झुलेले, कुनै पनि पार्टीका एउटा कार्यकर्ताले, कुनै पनि व्यक्तिले यो अभियानलाई भाँड्न खोज्छ, यो अभियानलाई बिथोल्न खोज्छ, यो अभियानको विरोध गर्छ भनेदेखि त्यो पनि त्यही उखानेहरूकै ग्याङ रहेछ भनेर ढुक्क भए हुन्छ। देशको भलो चाहँदो रहन्छ, हाम्रो भलो चाहँदो रहन्छ, नेपाल र नेपालीको कहिले पनि उन्नति र प्रगति देख्न चाहँदो रहन्छ। त्यही 2-4 महिना, 1-2 वर्ष त्यही दल पद र प्रतिष्ठा अनि पदमा रहन्जेलका के अरे चाहिँ नि म्याउ म्याउ र म्यु म्युमै उसको जिन्दगी त्यतिमै हुने रहेछ। किनकि हामीले अब ज्ञान साई भन्नुहुन्छ नि, सुरेन्द्र सरले भन्नुहुन्छ, अब हामीले, मैले मेरो लागि होइन, तपाईँले तपाईँको लागि होइन क्या, अब हाम्रो अब अपकमिङ जेनेरेसनको लागि सोच्नु पर्यो, हामीले हाम्रा सन्तानका लागि सोच्नु पर्यो, मैले मेरो छोरी र छोराको लागि सोच्नु पर्यो। हामी त यतै पनि लड्दै पढ्दै घिसिँदै थचारिँदै यो ठाउँसम्म आएको छौँ। अब कति सहने अत्याचार, अब कति सहने अत्याचार, कति सहने अन्याय, अब यो अन्यायको अन्त्य हुनुपर्छ, चाहे त्यो जोसुकै होस्। र यो ठाउँमा फेरि पनि यो तपाईँहरूको गाउँमा आएको छु। मिनकिस दाइलाई म आदर गर्न चाहेँ यही मञ्चबाटै। यहाँ हुनुहुन्न अरे, उता बाहिरतिर जानुभएको छ अरे, राम्रो होस्। गजेन्द्र दाईको मेयरको गाउँमा आएको छु। भोलिका दिनमा यो बाटो घाटो बत्ती बिजुलीका कुराहरू कति भ्रष्टाचार भएको छन्, कति बेतिथि भएको छन्, ज्ञानेन्द्र सरले भन्नु नै हुन्छ। त्यो सबैको अन्त्य होस्, साँच्चीकै अन्त्य होस्, हाम्रो चाहना यति हो। र भदौ 4 गते, ए सरी असोज 4 गतेको चाहिँ नि हाम्रो माइतीघर मण्डलामा बृहत र्याली, त्यसमा सहभागी हुनको लागि म त आउँदैछु, तपाईँहरू पनि आउनुहुन्छ होला, ज्ञानेन्द्र साई लगायत सबैजना आउनुहुन्छ, तपाईँहरूको पनि उपस्थित रहोस् भन्ने चाहना पनि भयो। र मैले मेरो मन्तव्य यही नै टुङ्ग्याएँ। सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमन, सेवा अनुसारको ढोग गर्न चाहेँ। नमस्ते, जय होस्।
तपाईँको नीति र उद्देश्य, तपाईँकी बुहारी मन्त्री, तपाईँकी छोरी मेयर, अब तपाईँ प्रधानमन्त्री भन्नुहोस्, हेरौँ हामी जनताले। अब हामी चुप लागेर बस्नेवाला छैन यो देशमा। एक एक घरबाट, एक एक घरबाट अब हामी निस्किने बेला भएको छ। समृद्ध नेपाल, सुखी नेपाली, नेपालका लागि नेपाली। यो नेपाल त अब के हुँदैछ हेर्नुहोस्, 10 वर्ष यस्तै चालले चल्यो भने रुवान्डा, सेरालियन, युगोस्लाभिया, एउटा खसीको पाठो किन्न जान पर्यो भने एक बोरा पैसा बोकेर जान पर्ने अवस्था नेपालीको भइसकेको छ। मलाई भन्नु धेरै छ, तर मलाई समय छैन। अरू मेरा मित्रहरू हुनुहुन्छ, म रामेछापबाट सुरु गरेको छु। अहिले 55,000 मेरा 77 जिल्लाबाट साथीहरू मसँग जोडिनु भएको छ। म हिजो एक्लै थिएँ र पनि रामेछापमा 30 देखि 32% पर्सेन्टको काम गरेर 1 करोडमा 30 देखि 32 लाख रुपियाँभित्र फरफार गरेर हिँडेका व्यक्तिहरू पछिल्लो चरणमा गएर त्यसका किलकिलामा छातीमा समाइसकेपछि 80 देखि 85 पुगेको छ। फोन गरेर रामेछापमा सोध्नुहोस्, किनकि मलाई मर्नसँग डर छैन। यदि मैले गलत गर्छु भने हान्नुहोस् छातीमा गोली, कुनै आपत्ति छैन। यो धरतीमा त्यत्तिकै जिएर सुनेर पीडा भएर हिँड्नु हुँदैन। आफ्नो भएको पीडाहरू जनताको बिचमा राख्नै पर्छ। यो यामबहादुर जस्तो, ज्ञानेन्द्र शाही, रविन्द्र जस्तो, डाक्टर साहब जस्तो भएर निस्किनुहोस्। अब धेरै अवधि छैन, यो निश्चिन्त हुनुहोस्। यो दुई तिहाई सरकार अब धेरै अवधि छैन। यो देशमा यसरी चल्न हामी दिँदैनौँ, किनकि यसले विकास केही पनि गर्दैन। दुई तिहाई होइन, पाँचै तिहाई भए पनि रातारात करोडौँ। एउटा सानो कुरा फेरि थप्न मन लाग्यो, यो नेपालमा डोनर विकास गर्छु भनेर डोनरहरू नेपाल विश्वभरिको आएको छ, चान्चुन दर्ता भएको 55,000 रहेछ। पहिला डोनर दर्ता गर्दै माननीय मन्त्रीज्यूहरूलाई र माननीयहरूलाई 1-1 करोड दिएर चाहिँ मैले धेरै डोनर अठ्याएँ। तपाईँ जे गर्नुपर्छ गर्नुहोस्, हामीले पैसा उहीँ बुझाइसक्यौँ करोड। सुन्न सकिन्छ यो? हवस्, मैले धेरै समय लिन। नेपालका लागि नेपाली।